खानेकुरामा भएको सानो लेभलले कति स्वास्थ्यमा असर पार्छ भन्ने हामीले बुझ्न सकिरहेका हुँदैनौँ। आउनुहोस्, म दुई चारवटा स्याम्पल देखाएर हजुरहरूलाई सिकाउँछु है त। अब कुनै पनि बिस्कुट होइन, कुकिजमा यस्तो लेखिया छ व्हिट फ्लोर सुगरसम्म ठिकै होला। अब यहाँ यो दुइटै हुन त हानिकारक हुन्, त्यसमाथि पनि अब भेजिटेबल ओइल लेखिया छ भने यस्तो चिजहरू नखानुहोस् है। भेजिटेबल ओइल यो बनाउने क्रममा हाई हिटमा गएर फेरि ट्रान्सफ्याटमा परिणत हुन्छ र भेजिटेबल ओइल भन्ने बित्तिकै यिनीहरूले सबैभन्दा थर्ड क्लास पाम ओइल नै हाल्छन्। कतिपय खाजामा पार्सियली हाइड्रोजिनेटेड ओइल भनेर लेखा हुन्छ, त्यो पनि खतरनाक हो। हाइड्रोजिनेटेड कुनै पनि ओइल भन्ने बित्तिकै यो खतराको घन्टी बजिहाल्नुपर्छ तपाईँको दिमागमा। यो मुख्यतया हाइड्रोजिनेटेड फ्याट जलाउने हाम्रो शरीरमा कुनै पनि मेकानिजम छैन। यो तपाईँको अङ्ग अङ्गमा, तपाईँको मुटुमा, ब्रेनमा जम्छ र स्ट्रोक, हार्ट एट्याकसम्म निम्ताउन सक्छ। सकेसम्म जङ्क फुड नखानु नै राम्रो। खानै छ भने बटरमा अथवा घिउमा बनाएको चाहिँ थोरै चाख्दाखेरि कुनै पनि हानि हुँदैन। राम्ररी खोज्ने हो भने बजारमा राम्रो हेल्दियर अप्सन पनि पाइन्छ। जस्तै यसमा तिल र बटरले यो बनाएको छ, त्यसमाथि चिनीको सट्टा सक्खर हालेको छ। यो बेटर अप्सन हुन सक्छ। यदि जङ्क फुड खाँदै हुनुहुन्छ भने यस्तो लेभल भएको चिजहरू हजुरले खान सक्नुहुन्छ। हो, सकेसम्म जङ्क फुड खाँदै नखानुस्। यदि किन्नै छ भने तिलका लड्डु, तिल र बटरले बनेको चिजहरू किन्न सक्नुहुन्छ। अन्य जङ्क फुडको सट्टा यो अमृत तुल्य हुन्छ।